श्रम संस्कृति पार्टी एउटा यस्तो सफा स्वच्छ पार्टी हो जहाँ भ्रष्टाचारको भय पनि हुँदैन, जहाँ फोहोरी राजनीतिक पनि हुँदैन। श्रम संस्कृति पार्टीभित्र सबैले एकअर्काप्रति सम्मान गर्दछ, सम्मान व्यवहार राख्दछ, कोही ठुलो सानो हुँदैन, धनी गरिब भन्ने कुरा हुँदैन। त्यसो भएको हुँदाखेरि यस श्रम संस्कृति पार्टीभित्र रहेका जति पनि देशका निम्ति हुने चुनावका निम्ति जति पनि लडिरहनु भएको छ उहाँहरू असल व्यक्ति हुनुहुन्छ र यसको श्रेय भनेकै श्रम संस्कृति पार्टीका चाहिँ हर्क साम्पाङ राईज्यूलाई नै जान्छ, किनभने उहाँको असल सोच, असल भिजन, असल प्लान, असल कार्यकै कारणले गर्दाखेरि सायद आज तपाईँको श्रम संस्कृति पार्टी यो विश्वव्यापी रूपमा नेपालमा त देशका 77 जिल्ला कुना कुनामै एकदम प्रभाव छ।
आदरणीय दर्शकहरू, सधैँ चाहिँ आज पनि म मेरो फ्रेममा उपस्थित भएको छु र मेरो फ्रेममा हुनुहुन्छ बिष्णु चोक टोल विकास समितिका सचिव। कार्यक्रममा स्वागत छ भाइ, नमस्कार।
हजुर, धन्यवाद।
तपाईँको नाम पनि भनिदिनुहोस्।
म बमबहादुर तामाङ।
यहाँ हजुरहरूले समिति चलाएर बिष्णु चोक टोल विकास समिति चलाएको कति वर्ष भयो सर?
हामीले 3-4 वर्ष पुग्न आँटेछ।
अरुण कोतवाल सर अध्यक्ष, तपाईँ सचिव भएर अहिले श्रम संस्कृति पार्टीमा हजुरहरूले जुन दिएका योगदान छ सर, यसमा चाहिँ टोल विकास समितिको भूमिका गरिराख्नु बाँडिराख्दाखेरि टोल विकास समितिमा भएका सदस्यहरूले हजुरहरूलाई कतिको सहयोग गरेका छ?
जी हजुर सचिव हजुर। हजुर। टोल विकास समितिको कुरा गर्दा र अब हाम्रो एरियामा जति पनि बसोबास गर्नुहुने हाम्रो एरियावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, एकदम पोजिटिभ भाइब क्या, सदैव सदैव।
हजुर।
हाम्रो श्रम संस्कृति पार्टी हुनु पूर्व हाम्रो मेयर साहब मेयरमा लड्नु पूर्वदेखि नै हामी एकदमै पोजिटिभ उहाँप्रति, उहाँको असल सोच, असल भिजन, असल प्लान होइन, विचार कार्यबाटै प्रभावित भएर चाहिँ त्यस भेगका जति पनि जनता सबै सचेत जागरुक भएका छौँ।
हजुर। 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 हजुर।
सोही कारणले गर्दाखेरि हामीले समाजमा विभिन्न किसिमको कार्यहरू गरी पनि सकेका छौँ। त्यहाँका जनता हामी सबै एक्टिभ छौँ होइन, सामाजिक विकासको कुरादेखि लिएर होइन, सामाजिक अभियानका कुराहरूदेखि लिएर लागु पदार्थ दुर्व्यसन विरुद्धको कुराहरूदेखि लिएर हामी एकदमै एकदमै एक्टिभका साथ लागेका छौँ।
हजुर।
सामाजिक विकासको कुरा गर्नुहुन्छ भने हाम्रो ठ्याक्कै बिष्णु चोक बान्डाडा पारिपट्टि चाहिँ तपाईँको त्यहाँ अलि माथिपट्टि डाँडामा चाहिँ समाधि स्थल छ त्यहाँनिर।
हजुर हजुर।
त्यहाँ जाने बाटो अत्यन्तै खराब थियो, हिँड्नै नसक्ने कि अब यस्तो गर्किलो यस्तो भिरालो बाटोमा हिँड्दाखेरि त्यो कतिपय मलामीहरू त्यो सब बोकेको मान्छेले लडेर खुट्टा भाँचिएला भन्ने अवस्था, कहिले लडिसकेको खुट्टा मरिसकेको अवस्थामा चाहिँ हामीले चाहिँ अब सबैजनालाई जगाएर सबैजना जुटेर चाहिँ त्यहाँनिर बाटो निर्माण कार्य गऱ्यौँ।
हजुर। हजुर।
अहिले तपाईँ हेर्न जान सक्नुहुन्छ त्यहाँनिर। पछि बिस्तारै हामीले त्यसलाई ढलानको रूपले सिँढी बनायौँ।
हजुर।
अनि के भन्दाखेरि त्यस क्षेत्रमा भन्नु छ भने पहिला एउटा पानीको मुहान छ त्यहाँनिर।
हजुर।
त्यो पानीको मुहान चाहिँ तपाईँको त्यस भेगका सबैजना मिलेर चाहिँ राति 2 बजे 3 बजीसम्म बसेर पालो पालो पानी थापेर खाने ठाउँ थियो।
हजुर।
अब समय बित्दै जाँदाखेरि पानीको स्रोतहरू आउँदै गयो, एडिबीको पानी आयो, कोकाबाट पानी आएपछि विस्थापित त्यो कुवा अथवा त्यो उम्रिने पानी विस्थापित भयो। त्यसपछि त्यहाँनिर पानीको स्रोतै सुकेर गएपछि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको त्यो मलामी जाने मलामी जनहरूको प्रियजन खस्या हुन्छ, कोही कसको के खस्या हुन्छ, कपाल खौरिनु पर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ, पानी नभएपछि के गर्ने त भन्दा फेरि हामीले सरसल्लाह गऱ्यौँ, एउटा पानी ट्याङ्की त बनाउनुपर्छ भनेर हामी फेरि सरसल्लाह गरेर फेरि जुट्यौँ।
हजुर। हजुर।
हामी पानी ट्याङ्की निर्माण पनि गऱ्यौँ। त्यस पश्चात हामी फेरि मलामी खाजरकालाई जुट्नुपर्छ है भनेर मलामी खाजरकालाई पनि जुट्दैछौँ हामी। त्यसको लागि हामीले एउटा बेस तयार पारिसकेका छौँ।
हजुर।
त्यहाँनिर एउटा सुन्दर गार्डनको लागि पनि हामी एकदम लागि परेका छौँ।
हजुर।
त्यसो भन्दाखेरि त्यहाँका जति पनि वासी हुन्छ, बासिन्दाहरू, जनताहरू हुन्छ, सबै सचेत छ, श्रम संस्कृति पार्टीप्रति एकदमै सचेत जागरुक।
अब हजुरहरूले यसरी कुरा गरिराख्दाखेरि मलामीको अभिभारादेखि लिएर बाटोको कुरा पनि तपाईँले गर्नुभयो, साथै खानेपानीको कुराहरू पनि, उज्जवल भविष्यका कुरा आए, अब गार्डनका कुरा पनि आयो। यो जस्तो तपाईँहरूले गरिराख्दाखेरि यसको लगानी चाहिँ कसले गर्दैछ? नगरपालिकाले गरेको छ कि विदेशबाट कसैले डोनेसन गर्दैछन् कि तपाईँहरूले श्रमबाट गर्दै हुनुहुन्छ कि नगरपालिका मेयर साम्पाङको नेगेटिभ पोजिटिभ यसमा के छ सर, भनिदिनुहोस् न।
यो यसमा चाहिँ सर के छ भने हामीले पानी ट्याङ्की बनाइरहँदाखेरि अब टोल विकास संस्थासँग कहाँबाट आउँछ र आर्थिक, होइन, आर्थिक बजेट त हुने कुरै थिएन।
हजुर
त्यही पनि हामीले एउटा के आँट गऱ्यौँ भने देश विदेशमा रहेका छर छिमेक आफन्त साथीभाइलाई सबैलाई हामीले कन्ट्याक्ट गर्न थाल्यौँ।
हजुर
हामीले समाजमा यसो कार्य गर्न आँटेको छौँ, के छ तपाईँहरूको सल्लाह सुझाव राय भनेर भन्दाखेरि एकदम पोजिटिभ कुरा गर्नुभयो।
हजुर
अनि सबैबाट सहयोग 100, 50, 1000, 500, 5000, 10,000सम्म, 25,000, 50,000सम्म पनि सहयोग गर्नुभएको छ।
हजुर
त्यसरी नै हामीले त्यही सहयोग कलेक्सन गरेर सहयोग जुटाएरै सो ट्याङ्कीको निर्माण कार्य गऱ्यौँ, बाटो निर्माण पनि गऱ्यौँ।
हजुर
र अब हामी पुनः मलामी खाजाघरका लागि जोडिँदैछौँ। हामी त्यसको लागि त्यो बनाउने प्रक्रियामा छौँ।
हजुर
त्यसका लागि पनि हामीले धेरैजना साथीभाइहरूलाई आह्वान गरेका छौँ, आह्वान पनि गर्दछौँ।
हजुर
देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र साथीभाइ तथा सम्पूर्ण नेपाली जीवन जनहरूमा हामी एउटा असल कार्य गर्न लागिरहेका छौँ।
हजुर
एउटा समाज विकास, आफ्नो ठाउँ आफै बनाऊ, गरे के हुन्न र भन्ने कुराले गर्दाखेरि हामी त्यस्ता कार्यमा जुटिरहेका छौँ।
हजुर
यदि सहयोग गर्न चाहनुहुन्छ भने निस्वार्थ भावले सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध पनि गर्दछु।
हजुर हजुर। हजुरहरूले यसरी टोल विकास संस्थाका तर्फबाट यसरी विकास गरिराख्दाखेरि नगरपालिकाको दायित्व र वाडाका जनप्रतिनिधिहरूको दायित्वमा चाहिँ हजुरहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
नेपाल सरकारको स्थानीय सरकारको मातहतमा रहेको वडा कार्यालय पहिलो अनि प्रमुख के भन्दा समस्याको समाधान खोज्ने ठाउँ मानिन्छ। कुनै पनि समस्या हुँदा कुनै पनि कार्य गर्नको लागि पहिलो पहिलो स्टेप चाहिँ वडा कार्यालय हो भन्ने बुझिन्छ। हामीले त्यस्ता कैयौँ कार्य गरिरहँदाखेरि वडा कार्यालयलाई हामीले जहिले पनि जानकारी गरिरहेका हुन्छौँ। अनि हामीले ती कार्य गरिरहँदाखेरि चाहिँ त्यस्ता सामाजिक विकासको कामहरू गरिरहँदाखेरि हामीले वडा कार्यालयलाई जानकारी गरायौँ, हामीलाई केही बजेट छुट्याइदिनु होला सम्म पनि भन्यौँ। त्यो भन्दाखेरि हुन्छ त भन्यौँ, बजेट छुट्याइदिनु भयो। अन्तिममा त्यहाँ गएर चाहिँ अमिनीहरू इन्जिनियरहरू गएर हेर्ने क्रममा चाहिँ यो त खोलाको क्षेत्रभित्र पऱ्यो, हुँदैन, खोलाको पैसा हाल्नु मिल्दैन भनेर त्यो पैसा क्यान्सल गरिदिनु भयो। एकदम दुःख लाग्छ यो कुरा सुन्दा चाहिँ मलाई, होइन, यस्तो कुराहरूले चाहिँ साह्रै दुखित तुलाउँछ।
हजुर
किनभने आखिर त कुनै व्यक्ति विशेषको त्यो ट्याङ्की थिएन, व्यक्ति विशेषको कार्य थिएन।
हजुर
एउटा समाज विकासको निम्ति, सबै समाजका निम्ति, सबै मान्छेहरूको लागि सजिलो होस्, राम्रो होस् भन्ने नियतले गरेका थियौँ त्यो कार्य। त्यस्तो हुँदा चाहिँ दुःख लाग्छ।
हजुर।
अनि हजुर
भनेपछि वाडादेखि पीडा बन्द गर्नु सक्नु भएछ, पीडा दिएछ वाडाले।
हजुर हजुर
अब यसै च्यानलदेखि वाडालाई तपाईँको मनमा लागेको कुरो भन्नुपर्दाखेरि जनप्रतिनिधिज्यूहरू पनि 5जना हुनुहुन्छ, खुला सदस्यहरू, दलित सदस्य भने छन्, वाडाध्यक्ष भने छन्, उहाँहरूप्रतिका आस्था तपाईँहरूमा अब कतिको बच्या छ सर?
यस्तो हो सर, मैले अघि नै भने नेपाल सरकारको मातहतमा रहेको स्थानीय सरकारमा जति पनि रहनुभएका अब जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू हाम्रो वाडाको अभिभावकहरू हुनुहुन्छ, होइन।
हजुर
अभिभावकहरूबाट कहिले गल्ती हुँदैन भन्ने बुझ्छु म चाहिँ, होइन, हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनभने अभिभावक भनेको बाउ आमा या जो पनि होस्, छोराछोरीलाई कहिले पनि गलत बाटो जाओस् अथवा नराम्रो होस् अथवा भन्ने सोच्नुहुन्न।
हजुर
आशा छ भविष्यमा यी आउने दिनहरूमा हाम्रो अभिभावकहरूले, वडाका ती जनप्रतिनिधिज्यूहरूले चाहिँ ती समाजमा र समाजमा कसैले केही गर्न चाहने अथवा केही गर्छु भन्नेलाई प्रोत्साहन स्वरूप सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु।
हजुर। अब हामीले कुरा गर्दै गर्दाखेरि हामी वाडाका जनप्रतिनिधितिर पनि लाग्यौँ, अब हामी नगरतिर लाग्छौँ। यो कार्यमा नगर प्रमुख हर्क साम्पाङ मेयरज्यूको चाहिँ कस्तो भूमिका छ र उहाँदेखि कति के आशा राख्नुभएको छ सरहरू?
यो जति पनि समाज विकासको कुराहरू छ, समाज परिवर्तनको कुराहरू छ, अनि एउटा मुख्य कुरो त श्रमदानको कुरा छ। हामीले श्रमदानकै माध्यमबाट त्यो चिज बनायौँ पनि वास्तवमा, होइन।
हजुर
त्यसो भएको हुँदाखेरि यसको सम्पूर्ण श्रेय चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङ राईज्यूलाई नै जान्छ। उहाँकै सिको सिक्दै, उहाँकै अनुयायी गर्दै नै हामीले त्यो जानेका हौँ, त्यसो गर्न जानेका हौँ।
हजुर हजुर
र उहाँलाई पनि हामीले त्यो सो ठाउँको विषयमा चाहिँ जानकारी गराएका पनि हौँ, जानु पनि भएको थियो, होइन, हेर्नु पनि भएको छ।
हजुर
परिआए खण्डमा म सहयोग गर्छु भन्नु भएको छ, उहाँले पनि आश्वासन दिनुभएको छ।
हजुर
र हामी हुन त अहिलेसम्म त्यस कार्यको लागि चाहिँ हामीलाई आर्थिक सहयोग भनेर गएको चाहिँ छैनौँ, तर आवश्यक परे हामी जानेछौँ।
हजुर।
मेयर साहबको एकदम पोजिटिभ नै छ हाम्रो त्यस कार्यप्रति।
अब हजुरसँग कुरा गर्दै गर्दाखेरि हामी ठ्याक्कै यस्तो ठाउँमा आइपुगेका छौँ। विकास मेयर साम्पाङ आइसकेपछि भएका विकासहरूमा हेर्नु लाग्दो, मन लाग्दो र लाग्दो विकासहरू चाहिँ श्रम सांस्कृतिक पार्क, गोर्खा चौतारी, ब्रिटिसले पनि नसकेको खानेपानी, यसै गरी बेसर फ्याक्ट्री र साबुन फ्याक्ट्री।
हजुर
साबुन फ्याक्ट्री युजमा आएको छैन, तर बेसर फ्याक्ट्रीले अहिले बजार तताइराखेको छ, संसारले चिनिराखेको छ।
जी।
अब हजुरहरूले चाहिँ भन्नुपर्दाखेरि बेसर फ्याक्ट्री मेयर साहबले जुन गर्नुभएका क्रियाकलापभित्र यसको नतिजा भोलि के हुन्छ र कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई, भनिदिनुहोस् न।
यस्तो छ नि सर, यो उद्योग कल कारखाना भन्ने कुरा त हुनैपर्छ। देश समृद्धि विकासको निम्ति त हरेक दृष्टिकोणले भन्नुभन्दा पनि तपाईँ विकसित राष्ट्रहरूमा हेर्नुहुन्छ भने एउटा देश समृद्धि विकास हुनको लागि त्यो देशमा उद्योग कल कारखाना जरुरी नै छ, उद्योग कल कारखाना हुनैपर्छ। त्यसो भएको हुँदाखेरि यो देशमा भएको जति पनि उद्योग कल कारखानाहरू खुलेको पनि यी भ्रष्ट दलाल यी फटाहरूले चाहिँ बेच्दै कमिसनको आधारमा बन्द गराएर छाडे। त्यो अवस्थामा अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष मेयर साम्पाङ राई, हर्क साम्पाङ राईज्यूले चाहिँ जो एउटा अभियान सञ्चालन गर्नुभयो होइन, यो औद्योगिकरण गर्नुपर्छ देश समृद्धिको लागि भनेर जो चिज गर्नुभयो, यसमा त हामी एकदमै प्रभावित पनि छौँ। यो साँच्चै धन्यवाद पनि दिनुपर्छ। यो त एकदम के भन्दाखेरि सराहनीय काम पनि हो, देश विदेश सबैले बुझेको पनि छ, देखेको पनि छ र यस्ता औद्योगिक क्रान्ति जरुरी पनि छ सर देश समृद्धि र विकासको लागि।
अब तपाईँ त युवा हुनुहुन्छ, अब युवाकै प्रेसले मैले भन्नुपर्ने हुन्छ, जस्तो बेसार फ्याक्ट्री उत्पादन हुँदाखेरि जुन उत्पादन त्यसले गरिराखेको छ, जुन उद्योग खोलिसकेपछि त्यहाँ बुढा मान्छे वृद्धले त काम पक्कै पनि गर्दैन, युवाले गर्छ।
हजुर,
र अहिलेको अवस्थामा जुन जतिले जागिर खाइराखेको छ, अब आउने दिनहरूमा बेसर फ्याक्ट्रीलाई बढाउनुको निमित्त चाहिँ नगरले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ सर?
त्यो यस्तो छ सर, अब निश्चित स्रोतहरूको जरुरत त पर्छै पर्छ। अब कच्चा पदार्थको अब आवश्यक पर्छ, कच्चा पदार्थ अनुसार र मार्केटमा चाहिँ त्यसको खपत कति छ होइन, कुन रूपले चाहिँ अब खपतको कुरा छ, निर्यातको कुराहरू पनि छ, कस्तो कति मात्रामा कसो छ, अनि त्यो चिजलाई हेरेर यसलाई चाहिँ अझै सम्भव भएसम्म चाहिँ बढाउँदा राम्रो भन्ने कुरा चाहिँ अब त्यति चाहिँ म बुझ्छु सर।
हजुर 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 हजुर। अब यसलाई जोडिराख्दाखेरि हामी फेरि नगरतिर नै फर्क्यौँ। हामी धरान उपमहानगरपालिकाको प्राङ्गणभित्र बसिराख्दाखेरि हजुर तपाईँको त 11 नम्बर होला होइन सर?
11 नम्बर, हजुर 11 नम्बर वार्ड, विष्णु चोक, विष्णु चोक हजुर
11 नम्बर मङ्गलबारे चोक, तपाईँहरूको विष्णु चोक। विष्णु चोककै सेरोफेरोमा बर्खामा जाली लाउने कामहरू पनि भएको थियो।
गऱ्यौँ हजुर
यसको तत्त्वावधानले कतिको सुरक्षा दिँदो रहेछ याद गर्नुभयो नि सर?
सर। दिन्छ नि, दियो नि सर, हेत्तेरिका सर। यो तपाईँको विगत वर्षहरूभन्दा यसपालि अस्तिको बर्खा एकदम भयानकै थियो, बाढी पहिरो, बाढी अत्यधिक, पानी बर्खा अत्यधिक। त्यसो भए गर्दाखेरि हामीले मेयर साहबसँग प्रस्ताव राखेका थियौँ, त्यहाँनिर चाहिँ एकदमै खतरा छ तटबन्धनको विषयमा कुरा राखेका थियौँ, हुन्छ भनेर एउटा समाधान पनि गरियो। तटबन्धनले छेक्यो नि सर, त्यो तटीय क्षेत्रमा बस्ने जति पनि अब रहरले कोही बस्या त हुँदैन त्यहाँनिर, बाध्यताकै कारणले आफ्नो बाध्यता र उसले गर्दै बस्या हुन्छ।
हुँदैन हुँदैन।
त्यस कारणले गर्दा उहाँहरूको सुरक्षाको निम्ति जो चिज तटबन्धनको कुराहरू भयो त्यो एकदमै राम्रो कुरा भयो, एकदमै खुसी पनि छौँ सर।
जस विष्णु चोकवासीले केही आशा गर्ने ठाउँ रह्यो र त्यो तत्त्वावधानले विष्णु चोकलाई ठुलै सेभ गर्ने अवस्था देखियो सर।
हजुर हजुर सर, हजुर एकदम एकदम।
अब अहिले चुनावी माहौल ततिराखेको बेला सर, अब हामीले ठ्याक्कै चुनावी माहौलको पनि अलिकति कुरा गर्छौँ। यसपालिको उम्मेदवारहरूमा हजुरहरूलाई के छ? श्रम संस्कृति पार्टीका उम्मेदवारहरू आँखामा बस्नु लायक छ कि भाटाले हानेर खेदाउनु लायक छ, यो पनि भन्नु मिल्छ भने भनिदिनुहोस् न।
यसो छ सर, तपाईँको श्रम संस्कृति पार्टी एउटा यस्तो सफा स्वच्छ पार्टी हो जहाँ भ्रष्टाचारको भय पनि हुँदैन, जहाँ फोहोरी राजनीतिक पनि हुँदैन,
हजुर हजुर
श्रम संस्कृति पार्टीभित्र सबैले एकअर्काप्रति सम्मान गर्दछ, सम्मान व्यवहार राख्दछ, कोही ठुलो सानो हुँदैन, धनी गरिब भन्ने कुरा हुँदैन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि यस श्रम संस्कृति पार्टीभित्र रहेका जति पनि देशका निम्ति हुने चुनावका निम्ति जति पनि लडिरहनु भएको छ उहाँहरू असल व्यक्ति हुनुहुन्छ र यसको श्रेय भनेकै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईज्यूलाई नै जान्छ। किनभने उहाँको असल सोच, असल भिजन, असल प्लान, असल कार्यकै कारणले गर्दाखेरि सायद आज तपाईँको श्रम संस्कृति पार्टी यो विश्वव्यापी रूपमा नेपालमा त देशका 77 जिल्ला कुना कुनामै एकदम प्रभाव छ।
हजुर
त्यसो भएको हुँदाखेरि र अरू अन्य धेरै कुराहरू छन्। तपाईँको श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ तिनवटा अभियान, असल अभियान सञ्चालन पनि गर्नुभएको छ।
हजुर
तपाईँको श्रमदानको अभियान, अनि सरसफाइको अभियान, त्यसपछि लागु पदार्थ दुर्व्यसन विरुद्धको जो अभियान छ, यी यस्ता अभियानको कारणले गर्दा पनि र यस श्रम संस्कृति पार्टीभित्र रहेका हरेक व्यक्ति श्रमदाता भएको हुनाले होइन, काममा विश्वास गर्ने भएकोले, बोलीले मात्रै होइन कामले विश्वास गर्ने भएको हुनाले पनि र काम गरेर देखाइ पनि सकेको हुनाले र धरानलाई चाहिँ विकासको मोडालिटीको रूपमा, नमुनाको रूपमा देखाइसक्नु भएको हुनाले पनि श्रम संस्कृति पार्टीका जति पनि उम्मेदवारहरू हुन्छन् आँखामा, मनमा, दिमागमा बसिसक्नु भएको छ हरेक नेपालीको र जित श्रम संस्कृति पार्टीको हुन्छ भन्ने एकदम विश्वस्त छु म चाहिँ।
हजुर हजुर। अब अन्तत अब कार्यक्रमको अन्तमा छौँ हामी। हजुरहरूले गरेका कार्यनीतिहरूले हजुरहरूले भनि पनि सक्नु भएको छ, चौतारा बनाउने कुरादेखि लिएर तपाईँहरूको गार्डनदेखि लिएर खानेपानी बाटोको कुरा गर्नुभएको छ। अन्तिममा संसारमा छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई आवश्यक परेको बेला जुन तपाईँहरूले बनाउनु पर्ने सामग्री छ, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो भयो भने हजुरहरूले गुहार माग्नु पर्दाखेरि कस्तो तरिकाले माग्नुहुन्छ र तपाईँहरूलाई नपुगमा को कोलाई गुहार्नुहुन्छ, एकपल्ट तपाईँको मनमा लागेका साथीहरूलाई पनि भनिदिनुहोस् न।
हजुर, यसो छ, हामी के भन्छ समाज परिवर्तनको निम्ति, समाज विकासको निम्ति अहोरात्र खटिरहेकै छौँ। त्यहाँनिर सर्वविदितै छ सबैलाई। हामीले लागु पदार्थ दुर्व्यसनको यस्तो जगजगै थियो सर त्यो एरियामा, तपाईँको सेकेन्ड जोगमुनी जत्तिकै भइसकेको थियो, त्यति धेरै त्यस्तो अवस्थामा पनि हामीले गस्ती सञ्चालन गऱ्यौँ। राति 8 बजेदेखि 10-11 बजेसम्म पनि सञ्चालन गरेर हिँड्यौँ होइन। सञ्चालन गऱ्यौँ, कहिले कारबाहीको प्रक्रियामा पनि गयौँ, धेरैलाई कारबाही पनि गऱ्यौँ। कारबाही पनि एकदम यस्तो तरिकाले गऱ्यौँ कि तपाईँको नियमबद्ध ढङ्गले बनायौँ हामीले होइन, कति नियम पनि बनाएका छौँ हामीले त्यहाँनिर। सो कार्यले गर्दाखेरि अहिले लागु पदार्थ दुर्व्यसनको चाहिँ त्यहाँनिर त्यो अवस्था छैन। न्यून त न्यूनीकरण र शून्यता चाहिँ नहुने नै रहेछ सर होइन, तर त्यो बेलाभन्दा अहिलेको रूपमा हेर्ने भने एकदम नर्मल छ। र त्यो हिसाबले गर्दाखेरि हामीले सामाजिक गरेको कार्यहरूलाई हेरेर देश विदेशमा छरिएर रहनुभएका जति पनि इष्टमित्र साथीभाइ जतिलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामीले मलामी खाजाघरको लागि हामी जुटिरहेका छौँ र त्यहाँ एउटा सुन्दर गार्डन, एउटा पार्कै रूपमा एरिया पनि छ, ठाउँ पनि छ, त्यसको लागि पनि हामी अघि बढिरहेको हुँदाखेरि यदि आर्थिक रूपमा, भौतिक रूपमा होइन, एउटा ज्ञानको रूपमा यदि कसैले पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अरुण कटवालज्यू, बिष्णु चोक टोल विकास संस्थाका अध्यक्ष अरुण कटवाल, म स्वयं बमबहादुर तामाङलाई यहाँहरूले सहयोग गरेर होइन गर्न सक्नुहुनेछ। म त्यति गर्नुहोस् भन्ने पनि म विनम्र अनुरोध गर्दछु।
हस्त, आजको कार्यक्रमदेखि हामीले बिदा माग्दै गर्दाखेरि आदरणीय दर्शकहरू सधैँ झैँ धरान 4 अनलाइन खबरदेखि मैले पनि बिदा माग्नुपर्ने हुन्छ। संसारबाट हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो बमबहादुर भाइ र अरुण कटवालज्यूको जुन एउटा सहकार्य छ, यो सहयात्री छ, उहाँहरूको अन्तिमसम्म यो सहयात्रीलाई सहयोग गरिदिनु हुने सम्पूर्ण दाताज्यूहरूलाई पनि म विनम्र अनुरोध गर्दै म आजको कार्यक्रमदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई बाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।